हाई गाइस, मेरो नाम चाहिँ गणेश होइन। आज म एउटा सानो ट्युटोरियल बनाइरहेको छु जसमा चाहिँ मैले के के गरेँ भन्ने कुरा चाहिँ सानो ल्यान्डस्केपहरूमा चाहिँ कसरी इन्हेन्स गर्ने भन्ने कुरा चाहिँ सो गर्नेछु। Let's jump right into it होइन। यो चाहिँ मैले फोटो लिएको थिएँ, काइन्ड लाइक गुड लक थियो मेरो भनौँ, I was in the right time. So यो ओभरअल पिक्चर छ देयर। म चाहिँ यसमा चाहिँ केही इन्हेन्सहरू गर्नेछु, सो स्मल ट्रिक्सहरू मात्र सो गर्नेछु। Let's jump into it होइन। यो चाहिँ र एडजस्टमेन्ट पछिको होइन। अल्सो यो र एडजस्टमेन्टभन्दा पहिला चाहिँ के के थियो। सो र एडजस्टमेन्टभन्दा पहिला चाहिँ यस्तो थियो होइन। यो चाहिँ पहिलाको, यो चाहिँ पछिको है। I'll just get back into it. So अब चाहिँ यहाँ मैले उ गरेको छु। सुरुमा चाहिँ फर्स्ट अफ अल के गर्नेछु भने चाहिँ मोस्ट अफ the time चाहिँ ल्यान्डस्केपमा एकदम वाइड एङ्गलले सुट गर्ने बेला चाहिँ त्यो माउन्टेन्सहरू, रक्सहरू चाहिँ एकदम कम्प्रेस भएर आउँछ होइन। So I need to restore size हुन्छ नि, यसको जो साइजहरू चाहिँ यो चाहिँ they were pretty big, तर अब 18 मिलिमिटरमा खिच्ने बेला चाहिँ एकदम सानो आयो होइन। सो अर्को चाहिँ मेरो के भन्छ कपी मैले उ गरेको छु होइन। I will work on त्यो। सो मेक अ सेलेक्ट। अब यसलाई चाहिँ मैले कमान्ड टी गरेर चाहिँ ट्रान्सफर्म त्यो गर्नेछु होइन। Probably like make it little bigger, अलिकति। I don't want the rock on the side. So पहिलाको साइज र अहिलेकोमा यति फरक छैन, अझै पनि I can make it little bigger होइन। अब यो गर्ने बेला चाहिँ एउटा कुरा चाहिँ एकदम केयरफुल के गर्नुपर्छ भने चाहिँ आफूले मास्किङ चाहिँ कहाँ कहाँ के के त्यो गरिरहेको छ भन्ने कुरा होइन। सो अब मास्किङ चाहिँ pretty much like black त्यो लियो होइन। अनि you have to be really careful होइन। अनि यहाँ चाहिँ मास्किङ त्यो गर्ने बेला अहिले म एकदम रफली त्यो गरिरहेको छु, तर आफूहरूले गर्ने बेला चाहिँ एकदम टाइम त्यो लिएर त्यो गर्नु होला। So let's jump into it.
So pretty much like this होइन। पहिलाभन्दा अलिकति यो चाहिँ मैले मर्ज गर्छु है। यसलाई अझै लिक्विफाई गर्न पर्यो होइन। कहाँ छ लिक्विफाई? मलाई यो भिडियो चाहिँ एकदमै छोटो बनाउन मन लागेको छ। टेक this tool होइन, 550 छ, यो सबै ठिकै छ। अलिकति सो अहिले चाहिँ खासै ऊ चाहिँ फरक पऱ्यो जस्तो त्यो लाग्दैन होइन, तर इन रियालिटी चाहिँ अब चाहिँ अलिकति makes a lot of difference होइन। अब चाहिँ I'm gonna do is like अलिकति कन्ट्रास्ट एड गर्ने प्लानमा छु म यहाँ स्याडोजमा होइन। अनि हाइलाइट्सलाई चाहिँ अलिकति डाउन पनि गरौँ कि जस्तो लाग्छ। So I usually use TK action panel र राय प्रो होइन त्यो गर्न, but I will jump into च्यानलमा चाहिँ कसरी गर्ने भनेर दुईवटा तरिकाले I will show you होइन। च्यानलमा चाहिँ प्रिटी मच लाइक आरजिबी प्यानलहरू चाहिँ एज युजल आरजिबीले चाहिँ प्रिटी मच लाइटनेस सो गर्छ विदाउट एनी कलर। आरजिबीमा जे पनि उ गरिन्छ त्यसले चाहिँ लाइटनेसमा फरक पार्छ होइन। वेयरएज रेड, ग्रिन र ब्लूमा चाहिँ त्यसको आफ्नो कलर अनुसारले त्यसको चाहिँ भ्याल्यु चेन्ज हुन्छ, but they also make change in colors होइन। सो अब चाहिँ यो अर्को कुरा के हुन्छ भने चाहिँ आरजिबीमा चाहिँ you have to be careful. RGB भन्दा चाहिँ ओभरअल च्यानलमा चाहिँ जे नि गर्नुहुन्छ, सेलेक्सन गर्ने बेला चाहिँ जति पनि वाइट पार्ट हुन्छ they will get selected होइन। सो आरजिबीमा चाहिँ मैले कमान्डसँग यदि प्रेस यो गरेँ भने चाहिँ यसले चाहिँ 50% ग्रे लेयरको बेस्डमा चाहिँ सेलेक्ट त्यो गर्नेछ होइन। 50%भन्दा माथि जति पनि चाहिँ हाइलाइट्सहरू छ त्यो चाहिँ सेलेक्ट हुन्छ, त्योभन्दा तलको चाहिँ जति पनि डार्कर पोर्सनहरू छ त्यो चाहिँ सेलेक्ट हुन्न होइन। अहिले आफूले यदि हेऱ्यो भने चाहिँ यति मात्रै त्यो सेलेक्ट भएको छ होइन। अब मैले यसैमा हुन्छ नि यो जो सेलेक्ट भएको छ यसमा कर्भ लेयर यदि एडजस्टमेन्ट त्यो गरेर हेऱ्यो भने चाहिँ you can C होइन, जहाँ जहाँ ब्राइटनेस भ्याल्युहरू छ त्यहाँ मात्रै सेलेक्ट भएको छ कि। So if I have to make adjustment एउटा सपोज अलिकति सो एउटा फाइदा के हुन्छ भने चाहिँ यो गर्ने बेला चाहिँ सिमलेसली के भन्छ त्यो ट्रान्जिसनहरू जो हुन्छ नि त्यो एकदम सिमलेस ब्लेन्डिङ हुन्छ, which is kind of nice होइन। अर्को कुरा चाहिँ यसैमा suppose if I wanna choose just black portion मात्रै गर्नु पऱ्यो चाहिँ कसरी गर्ने भन्ने कुरा होइन। च्यानल्समा गयो होइन, सपोज अनि अर्को कुरा चाहिँ त्यो हरेक कुरामा हेर्न छ भने चाहिँ एकदमै कन्ट्रास्ट बढी भएको इलिमेन्ट चेक गऱ्यो भने चाहिँ चुज गर्न अलिकति इजी हुन्छ। सपोज मैले ब्ल्याक चुज गर्न चाहन्छु भने चाहिँ let's go into red होइन। रेडमा चाहिँ यो चाहिँ ब्ल्याक छ होइन। If I choose अनि यो यसलाई इन्भर्स यदि गऱ्यो भने चाहिँ यो च्यानललाई चाहिँ बादलहरू चाहिँ प्रिटी मच इजी पाराले चुज हुन्छ होइन। ग्रिन पनि सेम छ, ब्लू अझै राम्रो छ होइन। So I can choose blue here, तर रेडले चाहिँ अझै राम्रो कन्ट्रास्ट दिएको छ होइन, सेपरेसन हुन्छ नि हाइलाइट्स र ब्ल्याकमा। सो डाइरेक्ट मैले यदि रेडमा यदि यहाँ गएर केही सेलेक्सनहरू चेन्ज गरेँ भने चाहिँ it will impact होइन त्यो इमेजमा। सो यदि आफूले इमेजमा असर नगरिकन चुज गर्ने भने चाहिँ यसको कपी क्रिएट गर्ने होइन। सो रेडको यहाँ कपी छ। अब यसमा चाहिँ मैले यसलाई सुरुमा चाहिँ सेलेक्ट गर्ने बेला चाहिँ इन्भर्स चाहिँ गर्नु पऱ्यो, किनकि हामीले चुज गर्ने भनेको ब्ल्याक्सलाई हो भने चाहिँ यो भनौँ। अब चाहिँ यसमा मैले लेभल्स अथवा जे पनि युज गरेँ भने चाहिँ I can do it हुन्छ नि। सपोज कमान्ड एल गरेर गऱ्यो भने चाहिँ अझै सेपरेसन चाहिँ अझै राम्रो गर्न सक्छु होइन। तर एकदमै धेरै पनि त्यो नगर्नु होला, किनभने ऊ हुन्छ फेरि हार्ड एजेसहरू बन्न जान्छ। अब कमान्डसँग यसलाई गऱ्यो भने चाहिँ यो चाहिँ चुज भयो होइन। So I can go back here again if I want work on like curve अथवा जे पनि। अलिकति यो कन्ट्रास्ट एड चाहिँ भएन, तर अब मलाई चाहिँ सर्टन एरियाहरूमा चाहिँ चाहिएको छैन भने चाहिँ के गर्ने भने चाहिँ अब मेक अ ग्रुप होइन, ग्रुपभित्र राखेर जहाँ जहाँ आफूलाई चाहिएको छैन नि ग्रुपमा ओभरअल ठुलो मास्क क्रिएट गरेर चाहिँ जस्तो मलाई यहाँ ब्ल्याक छ त्यो चाहिएको छैन होइन, मलाई फोरग्राउन्डहरूमा चाहिँ चाहिएको छैन। So I can just jump into it. यदि आफूलाई अलिकति बढी भयो जस्तो लाग्छ भने ओपेसिटी चाहिँ कम गर्नु नि हुन्थ्यो, हुन्छ होइन। अर्को तरिकामा के सिकाउँछु भने सपोज हाइलाइट्सहरूमा नै अर्को तरिका के छ भने च्यानल्समा चाहिँ सपोज काम गर्नको लागि सपोज मैले यो हाइलाइट्सहरूमा मात्रै सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ इजिएस्ट वे हुन्छ नि, कमान्डसँग यो प्रेस गऱ्यो भने चाहिँ यसले चाहिँ यो हाइलाइट्सहरू मात्रै त्यो उ गऱ्यो भने जति पनि व्हाइट पोर्सनहरू छ त्यसलाई त्यो सेलेक्ट गर्छ होइन। यसलाई अझै कन्स्ट्रक्ट गर्नु पऱ्यो भने चाहिँ सिफ्ट अल्ट कमान्ड थिचेर यहाँ आयो भने चाहिँ क्रस जस्तो बन्छ होइन। अब क्लिक गऱ्यो भने चाहिँ अझ रिस्ट्रिक्टेड बन्छ होइन, अझ क्लिक गऱ्यो भने अझ रिस्ट्रिक्टेड भएर आएको छ। अब यसमा आफूले यदि न्यू च्यानल क्रिएट गऱ्यो भने चाहिँ अल्फा वान भन्ने त्यो आएको छ होइन, जो चाहिँ मेनली फोकस अन that one छ। सो अर्को यो चाहिँ इजियर वे है, तर कहिलेकाहीँ चाहिँ यसमा चाहिँ राम्रोसँग बन्दैन, you have to be careful होइन। So let's just create level होइन, तर you have to यहाँ चाहिँ अब च्यानल चाहिँ दुईवटा आरजिबी भन्दा बढी त्यो चुज भएकोले गर्दा ऊ रातो आएको होइन। You can just go back, let me put it here. अलिकति ब्ल्याक उ गर्छु होइन। सो आफूले चाहेको ब्लेन्डिङ मोड्सहरू पनि चेन्ज गर्न सकिन्छ होइन, but I would not do that. Dark अथवा जे त्यस्तो मन लाग्छ।
So we started from here अनि यहाँ चाहिँ अहिले चाहिँ आएको छ होइन। अब यसमा पनि एउटा के हुन्छ भने चाहिँ टेक्निक भन्दा नि जस्तै यो हाइलाइट्सहरूलाई इन्हेन्स गर्नु छ भने चाहिँ डज एन्ड बर्न गर्न सकिन्छ होइन। Let me move it up. ओभरलेमा गएर चाहिँ यसलाई गऱ्यो होइन, let me move it up. अनि probably go like 5% अलि चाँडो चाँडोको त्यो गर्नको लागि। मेरो कम्प्युटर अलिकति स्लो भएछ है। You have to be careful, त्यो कहिलेकाहीँ यसो गर्ने बेला चाहिँ ग्रेमा त्यो कन्भर्ट हुन्छ होइन, डिस्याचुरेट हुन्छ डज गर्ने बेला। सो यदि मलाई थाहा छ मलाई हाइलाइट्समा कुन कलरहरू त्यो चाहिएछ भने चाहिँ लाइक मैले व्हाइट मात्रै गरेँ भने चाहिँ यसमा व्हाइट गरेँ व्हाइट बनेर आउँछ होइन। यदि मलाई ब्लू चाहिएको छ भने I can just jump into here होइन, अलिकति हल्का हिन्च अफ ब्लू चाहिएको छ भने। सो अब चाहिँ मैले गरेँ भने चाहिँ अलिकति ब्लू कलर आउँछ होइन, instead of the grey color. So it's like pretty much painting हो। अब चाहिँ 5% अलिक बढी भयो। You can even create हुन्छ नि फेक, not the fake तर त्यो इफेक्ट लङ एक्सपोजर टाइपको pretty much by painting here. It's really easy. यसमा चाहिँ ओभरबोर्ड त्यो गर्ने होइन जाने। So if you feel like you have done a lot, opacity कम गर्नु। युजली मैले गर्ने चाहिँ I take really time होइन, एकदमै टाइम लिन्छु मैले यो गर्ने बेला। अर्को चाहिँ मलाई ढुङ्गाहरूमा कलर जो छ अलिकति एक्सेन्चुएट गर्न छ भने चाहिँ I can just pick color kind like yellow somewhere like here. So difference चाहिँ अब यसैमा मैले सपोज I don't like यहाँ कलर सिफ्टहरू भएको होइन, अलिकति यहाँ चाहिँ यसमा यो एरियामा चाहिँ त्यही भएर I will probably darken त्यो ब्रस लिने, probably like 10%.
अलिकति कमै गरौँ है यसलाई चाहिँ। अब अर्को कुरा के गर्न सक्छु भने चाहिँ pretty much like moody kind ऊ भएकोले गर्दा चाहिँ I can also do, I don't really do that much Orton effect, तर यो केसमा चाहिँ I guess I can do it होइन। ओर्टन इफेक्टको लागि usually I use Raya Pro. My bad, मैले मिस्टेक गरेँ यहाँ चाहिँ। पहिले मैले ऊ गर्नुपर्ने हो, स्ट्याम्प भिजिबल अल त्यो गरेको भए चाहिँ त्यो गर्नुपर्ने हो, but I will really go high होइन, like 64% तिर मास्क गर्छु। ओर्टन इफेक्ट गर्ने बेला चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भने चाहिँ फोरग्राउन्डमा चाहिँ कहिले पनि त्यो नगर्नु होला, मेक्स अलिकति वियर्ड लुक आउँछ होइन। ब्याकग्राउन्डहरूमा गर्ने बेला चाहिँ त्यो हल्का मुडी लुक चाहिँ आउँछ, बट जहाँ चाहिँ एक्सट्रिमली डार्क हुन्छ जस्तो यो छ नि, रकहरू छ, त्यस्तोमा चाहिँ कहिलेकाहीँ हेलोहरू त्यो क्रिएट गर्छ होइन। So be careful with that, just give a light. But I'll go like somewhere like 15%, like 20 सम्म। अब चाहिँ मैले यहाँ स्ट्याम्प भिजिबल गर्छु होइन। इमेज चाहिँ अलिकति ऊ भइरहेको छ, के भन्छ, स्लो भइरहेको छ, त्यही भएर चाहिँ I'm gonna delete all यो एडजस्टमेन्ट लेयरहरू होइन। यहाँ पछि चाहिँ सब आफ्नै ऊ होइन, के भन्छ, कसरी गर्छ भन्ने कुरा आफ्नै इच्छा। सो हामी यहाँबाट चाहिँ फेरि चाहिँ यहाँसम्म आएको छ होइन। अब चाहिँ आफ्नो उयो यदि आफूलाई हाई कन्ट्रास्ट इमेज फिल लाग्छ भने चाहिँ आफूले हुन्छ, तर यो फोटो खिच्ने बेला चाहिँ एकदमै बढी मिस्टी थियो यहाँ। I don't know for some reason क्यामेरामा चाहिँ आएन, प्रब्लम because मैले त्यो एनडी फिल्टर युज गरेको, एनडी फिल्टर भन्दा चाहिँ पोलराइजर युज गरेको आएन कि, बट एकदमै मिस्टी थियो। त्यो मिस्टी लुक चाहिँ मलाई क्रिएट गर्न मन छ होइन। Probably choose like that. Probably go somewhere like that.
अगेन म चाहिँ एकदमै चाँडो त्यो गरिरहेको छु होइन। यहाँ यदि ऊ भएको भए चाहिँ टाइम लिएर त्यो गर्छु मैले युजली यो कामहरू चाहिँ। कलर एड गर्नुपर्ने कुरा चाहिँ अलिकति लाइक that. Again यसमा चाहिँ मलाई कलर यो अलिकति मन परेन चाहिँ आफूले राखेको। My bad, I don't like this color, होइन। Let me jump into it. अब यसलाई चाहिँ मैले स्क्रिन मोडमा राख्छु होइन, अलिकति। So I'm pretty much done होइन। अब चाहिँ probably gonna add some vignetting. भिनियरिङको कुरामा चाहिँ I am really like के भन्छन् त्यस्तो ओर्डिनरी पाराले म चाहिँ केही जान्न होइन। Probably same Gaussian blur. एकचोटि अझै गरिदिउँ। अब चाहिँ अब यसरी अलिकति कम। Like 40% तिर। Okay, I'm done. Thank you guys. If any questionहरू केही छ भने मलाई त्यो सोध्नु होला होइन।
कमेन्ट त्यो गर्दा हुन्छ। Thank you.